गाइजहरू म चाहिँ घाम तापिरहेको। हिजो चाहिँ अलि ढिलो आएको थिएँ घाम ताप्न गाइज होइन, आज चाहिँ अलिक चाँडै आएको छु 2 बजे। अब यहाँ चाहिँ 2:30 बजीसम्म घाम लाग्छ गाइज म बसेको ठाउँमा। त्यो पनि छाया आइसक्यो रुखको, हेर्नु त यतापट्टि रुखको छाया आइसक्यो है। बाख्रा भाततिर चाहिँ घाम पनि गइसक्यो गाइज, हेर्नु त बाख्राले चाहिँ घामै ताप्नु पाएन होइन। गाइजहरू म चाहिँ तपाईँहरूलाई न अर्को मान्छेको घरको बाख्रा पनि देखाइदिन्छु है त, घाम तापिरहेको। अहिले चाहिँ हाम्रो बाख्राबाट पनि घाम आइसक्यो हेर्नु। अनि गाइज होइन अर्को मान्छे भने चाहिँ वहाँनिर हेर्नु है त, लुगा सुकाइ वहाँनिर है बिचडी हेर्नु त, लुगा सुकाइरहेको बाख्रा पनि छ त्यहाँ तल हेर्नु त, सेतो बाख्रा देख्नुभयो। गाडी आयो गाइज। यो चाहिँ हाम्रो घर हो नि त गाइज होइन, थाहा छ होला होइन, सधैँ हेर्ने मान्छेलाई चाहिँ थाहा होला। त्यहाँदेखि गाइज होइन त्यहाँ चाहिँ काम गर्ने मान्छेहरूले डोकोमा के बोकिरहेको हेर्नु है त, उहाँ माथि हेर्नु है त, ऊ हेर्नु त डोकोमा के बोकिरहेको माथि हरायो नि त। उफ गाइजहरू है, अरू मान्छेहरू चाहिँ गाइज काम गरेर आए, म चाहिँ घाम ताप्न आएर कि गाइज होइन। अनि घाम ताप्दै काम गर्न मिल्ने एउटा काम थियो कि गाइज होइन, पराल सुकाउनु थियो, झ्याउ लाग्यो कि गाइज है। म पनि बिराम भए मैले हिजो भन्छ कि झ्याउ लाग्यो गाइज एक्लै है। आज क्याम्पस पनि गएन गाइज, आज शुक्रबार है, अब भोलि शनिबार, भोलि त्यसै जानु परेन गाइज है। लुगा धोयो भने लुगा पनि सुक्दैन गाइज यार, मैलो भइसक्यो लुगा यार, मैलो लुगा लाएर जानुपर्छ है। बिचो छ त गाइज यार, लुगा धुनु पर्ने हो गाइज, जाँगरै आउँदैन। लुगा धुने ठाउँमा हेर्नु फेरि घाम अलिक घाम लाग्यो त रमाइलो हुन्थ्यो नि है, अलिक जाँगर आउँथ्यो नि। लुगा धुने ठाउँ हेर्नु न यहाँ कस्तो शीतल शीतल छ क्या, हेर्नु त यस्तो शीतलमा बसेर कसले लुगा धुने गाइज यार, घामै लाग्दैन त्यस्तोमा बसेर पनि लुगा धुन्छ त गाइज यार। बरु क्याम्पसै नजाने हो क्या, गर्मी महिना लाग्छ नि बल्ल जाने हो क्या गाइज। गाइजहरू म चाहिँ घाम ताप्दै ताप्दै आएको है, बाख्रालाई घाँस छुनु पऱ्यो है गाइज अलिकति हेर्नु त, त्यहाँ घाँस राखेँ। अनि दुईवटा कप हेर्नु त, बिहान खाएको चियाको कप यहीँ रहेछ, आगो फुक्ने ठाउँमा बस्दै खाएको यहीँ रहेछ गाइज दुईवटा कप पनि। अब म घाँस छुनु गाइज बाख्रालाई होइन। गाइजहरू म चाहिँ अर्को ठाउँमा आइसकेँ गाइज घाम ताप्नलाई, बाख्राको गरामाथि हेर्नु त, घाम पनि ठ्याक्कै आँखै परेर गाइज होइन। हेर्नु यहाँ आँखा घाम अब है, उता अहिले म बसेर गइसक्यो हेर्नु, हेर्नु त त्यता घामै छैन। बाख्रा भाटा चाहिँ बल्ल अलिअलि घाम हेर्नु त तलतिर उता डाँडामा हेर्नु त घाम, हेर्नु त गाइज उता डाँडामा घाम कति हो। ऊ तिनीहरूको घरमाथि नै घाम लागिरहेको होइन, यता चाहिँ हेर्नु त यस्तो शीतल भइसक्यो गाइज हेर्नु यतातिर सब घाम गइसक्यो यतातिर। यहाँ मात्रै म बसेको ठाउँ मात्रै, म बसेको ठाउँ मात्रै गाइज होइन। यो माथिको मान्छेले रुख नकाटेर कि हेर्नु त, त्यो रुख काट्दै भए त आउँथ्यो नि हेर्नु त रुखहरू। गाइजहरू अब चाहिँ म बसेको म्याटमा धरी छाया आइसक्यो हेर्नु त, छाया के को छाया गाइज, रुखको छाया आइसक्यो हेर्नु त, सब छैन ठाउँ। यहाँ डिलमा अलिकति रहेछ, छैन गाइज, घामै गयो गाइज यार। अब गाइज खर्सिँदैको बोटमा चढ्नु त पछाडि, खर्सिँदो बोटमा चढ्नुपर्छ क्या गाइज। छ्या, अब केरा बोट छ झन् हेर्नु त, केरा बोट छ अब त, केरा बोटले छेक्छ, अब झन् घामै लाग्दैन गाइज यार। कति बज्यो यार गाइजहरू, 2 बजेर 40 मिनट गइसक्यो चाहिँ, त्यही भएर घाम पनि नदेखिया रहेछ गाइज है। यो माथिको रुख जम्मै फाडिदिनु पऱ्यो गाइजहरू, पैसा छैन होइन, पैसा फालिदिनु पर्ला है। ऊ त्यता खोल्सातिर झन् हेर्नु यस्तो तर्साउनु जस्तो ठाउँ छ हेर्नु त, त्यो झन् कस्तो बारा त्यता भित्र के, त्यहाँ त गाइज होइन पानी पनि उभाउँदैन दिनदिनै, खानेकुरा त के अरे अब गाई बाख्रा घाँसहरू हुन्छ नि सब कुहिसक्यो कि, एक दिन घाम लाग्दैन है, शीतमाथि शीत थपिँदै जान्छ है, सब कुहिसक्यो कि त्यतातिर चाहिँ। गाइजहरू किप वाचिङ, किप वाचिङ। गाइजहरू ठ्याक्कै 3 बज्यो है अहिले त गाइज होइन, टी सर्ट मात्रै लाउनु नसक्ने भयो गाइज यार, जाडो हेर्नु त काँडा मरिसक्यो गाइज। 3 बजे नि यस्तै, 2 बजे घाम लगाएर आएको, 3 बजे अहिले घाम गइसक्यो गाइज है। म अर्को घरमा चाहिँ लुगा सुकेर हेर्नु, यहाँ त हेर्नु त छैन, घामै छैन कि हेर्नु त, सब गयो माथि केराबोटले छेक्यो हो गाइज। बाख्रालाई झन् जाडो भइसक्यो हेर्नु त। अब म्याट पनि लिएर जान्छु त्यही घरतिर, एकछिन भित्रै बस्नु पऱ्यो गाइज होइन, अनि त्यसपछि फेरि काम गर्नुपर्छ गाइज है। गाइज र लाइक एन्ड सब्सक्राइब हान्नु गाइज है, सम्झे बेलामा है त गाइज होइन। Good bye, see you tomorrow.